हाँसेको हेर्न हाँसेको।
हेलो, केही फिडब्याक दिनु पर्यो, फिडब्याक दिनु पर्यो, फिडब्याक दिनु पर्यो। दुर्गा प्रसाईलाई यही गाडीमा राखेर लगिँदैछ। काठमाडौँ जिल्ला अदालतको भवनबाट उहाँलाई निकालेर लगिँदैछ। म्याद थप आज नै हुनेछ। जिल्ला
यति बेला दुर्गा प्रसाईलाई म्याद थपिएर अदालतबाट निकालिएको दृश्य तपाईँलाई देखाइरहेका छौँ र दुईवटा गाडीमा दुर्गा प्रसाईलाई अदालतबाट म्याद थपेर लगिँदै गरेको यो दृश्य तपाईँलाई देखाएका छौँ। यो गाडीमा लगिएको अवस्था छ भने अन्य बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। अहिले हामी जिल्ला अदालतमा छौँ। भर्खरै मात्र दुर्गा प्रसाईलाई यहाँबाट म्याद थपेर लगिएको छ। तपाईँ सँगसँगै हुनुहुन्थ्यो, के के भयो त्यहाँनिर जानकारी गराउनुहोस् त।
अब भारतबाट चाहिँ आत्मसुरक्षाको लागि त्यहाँ आफूलाई सुम्पेर भारतबाट नेपाल सरकारलाई हस्तान्तरण गरेर अहिले जिल्ला अदालतमा आएर आज म्याद थप गरेको अवस्था छ। 12 दिन 12 दिनको म्याद थपेको छ।
कति दिन म्याद थप्यो, के के भयो त्यहाँनिर?
दुर्गाको भनाइ चाहिँ मलाई चाहिँ त्यो मार्ने षड्यन्त्र भएको कारण मैले बुझेकोले त्यो म चाहिँ भाग्ने क्रममा प्रहरीलाई पनि धकेलेर त्यहाँबाट अगाडि बढे हो। मेरो अलिकति त्यहाँ गल्ती भएको छ, म त्यसमा आफै पनि त्यसमा दुखी छु भन्ने कुरा पनि गरेका छन्। किन भन्दा मैले भाग्नुपर्ने थियो, भाग्दाखेरि प्रहरी पनि भागेर बाटो छोडिदिएको अवस्था हो। उहाँहरूलाई पनि चोट पटक नलागोस् भन्ने थियो, उहाँहरूले पनि बाटो छोडिदिनु भयो। सायद मैले चाहिँ अगाडि बढ्छु भन्ने हिसाबले उहाँहरूले पनि छोडिदिनु भएको भन्ने खालको पनि कुराहरू सुन्यो दुर्गाबाट।
के भयो न्यायाधीश श्रीमान सामु दुर्गा प्रसाईले बयान पनि गराएका छन्, बहस पनि भएको छ, के के भयो उहाँले के बयान दिनुभयो?
होइन, बहस हुन पाएन आज, बहस हुन पाएन। सामान्य अब म्याद थप राज्य विरुद्धको कसुर मुद्दामा चाहिँ म्याद थप भएको अवस्था छ अहिले। अब अरू मुद्दाहरू चाहिँ के छ भन्दाखेरि अहिले तत्कालै चाहिँ ल्याएको अवस्था होइन। राज्य विरुद्धको कसुर चाहिँ के म्याद थप गर्नलाई एउटा
होइन, कतिवटा मुद्दा लाग्छ उहाँलाई, के के आकर्षित हुन्छ त, कुन कानुन आकर्षित हुन्छ?
लाग्ने नलाग्ने अब काम के गरेको छ भन्ने कुरा, जस्तो बरु प्रहरीलाई चाहिँ उहाँले दुर्व्यवहार गर्नुभएको छ, त्यतातिर एउटा दुर्व्यवहारको लाग्न सक्छ होइन। किन भन्दाखेरि बाटोमा सडकमा त्यो किसिमको भोलि राज्य सञ्चालन गर्ने, राज्य चलाउने चलाउन सक्छु भन्ने मान्छेले गरेको अलिकति त्यो कार्य चाहिँ अलिक मिल्दैन होइन। त्यो हिसाबले पनि अभद्र व्यवहारमा जान सक्छ। त्यस कारण त्यो देखि बाहेक त उनी ओर्ल्या पनि छैनन्, कुनै ढुङ्गा हानेको पनि छैन, कुनै बम लिएर हिँडेको पनि होइन, कुनै अरू हतियार लिएर हिँडेको पनि होइन होइन। यस्तो अवस्थामा एउटा आन्दोलनको जनकमान्डर भएकै हैसियतमा चाहिँ तपाईँको सबै त्यहाँ भएका घटनाहरू चाहिँ आन्दोलनकर्ताले गरे भन्ने खालको सरकारको जुन अभिव्यक्ति छ, यसमा चाहिँ सरकारले आफ्नो अभिव्यक्तिलाई जनताको समक्ष निष्पक्ष रूपमा बुझाउनको लागि, सुसूचित गर्नको लागि चाहिँ एउटा शक्तिशाली छानबिन आयोग, स्वतन्त्र छानबिन आयोगको गठन गर्नुपर्छ। त्यो छानबिन आयोगले
होइन, उहाँलाई दुई चारवटा भएभरको मुद्दा लगाएर जीवनभर जेलमा आजीवन कोच्ने भन्ने तयारी छ भन्ने कुरा
होइन, त्यो छानबिन आयोग गठन गरेर त्यो छानबिन आयोगले दोषी देखायो भने ठिक छ, उहाँले के भन्दा सजाय भोग्नु पर्ला। होइन, त्यो छानबिन आयोगबाट भोलि दोषी ठहरेन भने के भन्दा यो सबुत प्रमाणहरू सङ्कलन गर्ने सम्बन्धमा जुन जाँचबुझ आयोग गठन गर्ने हो त्यो सम्बन्धमा नै सरकार चुकिरहेको अवस्था छ।
होइन। जाँचबुझ आयोग त गठन गर्नै मानेको छैन सरकार। अब अदालत छ, न्यायालय छ, न्यायालयले प्रकारको फैसला देला नि।
सुन्नुहोस् न, एउटा बेलुन फुट्दा, एउटा बेलुन काहीँ पड्किँदाखेरि जाँचबुझ आयोग गठन गर्न सक्ने, आज यत्रो पत्रकारहरूको चाहिँ हत्या भएको छ, पत्रकारहरूले ज्यान गुमाउनु परेको छ, त्यत्रो धनजनको क्षति भएको छ, नागरिकहरूले टियर ग्यास खानु परेर घर घरमा चाहिँ आफ्नो के भन्दा व्यक्तिगत अधिकारलाई गुमाउनु परेको अवस्था छ। यस्तो अवस्थामा राज्यले छानबिन नगर्ने हो भने यो राज्य के भन्दाखेरि भेदभावपूर्ण आफ्ना मान्छेहरूको लागि मात्रै राज्य रहेछ, अन्य नागरिकहरूको चाहिँ सुरक्षाको लागि राज्य रहेनछ भन्ने जनताले बुझ्छन्। मैले जनताको कुरा भन्न खोजेको हो, मैले कसैको पक्ष लिन खोजेको होइन। स्वतन्त्र रूपमा भन्दा जनतालाई चाहिँ के भन्दाखेरि छानबिन आयोग गठन गरेर सत्य तथ्य चाहिँ बाहिर ल्याउन जरुरी छ।
होइन, अब दुर्गा प्रसाईलाई कति वर्ष जेल हुन्छ ठ्याक्कै भन्नुहोस् त। कानुनको 9 वटा सी हुन्छ भन्छ, कानुनले के भन्छ?
होइन, जेलको अहिले जेलको कुरा होइन, अहिले मुद्दा चाहिँ कतिवटा लाग्छ भन्ने कुरा मात्रै हो। जेल त अब अहिले जेलको कुरै आउँदैन। तपाईँको सरकारले अब कुन कुन तरिकाले अभियोग लगाउँछ भन्ने कुरा प्रतिद्वन्द्वीको रूपमा के भन्दा लिएको अवस्थामा उसले मुद्दाहरू थप्दै जाने चाहिँ सरकारको सोच हुन्छ। अब यो सोचको विरुद्ध पनि अदालतले चाहिँ निष्पक्ष न्याय छानबिन हुन्छ। त्यसमा कुन मुद्दा लाग्ने, कुन मुद्दामा अपराध गरेको छ छैन भन्ने कुरा त सत्य तथ्यहरू भोलि सबै आउँछ। बिना प्रमाण त अदालतले कसैलाई पनि नागरिकलाई, कुनै पनि नागरिकलाई के भन्दाखेरि त्यसरी जबरजस्ती थुनामा राख्ने काम गर्दैन होला।
होइन, तपाईँलाई सबै कुरा थाहा छ त, तिनको नै भएको घटना तपाईँ आफै स्वयं उपस्थित हुनुहुन्छ, बाङ्गोटिङ्गो कुरा नगर्नुहोस् न, तपाईँ जनतालाई सूचित बनाउनु, स्पष्ट बताइदिनु, दुधको दुध पानीको पानी बताउनु तपाईँ।
हो, होइन, त्यो त हामीले भनेको कुराहरू विश्वास हुँदैन। किन भन्नुहोस्, हामी त त्यो आन्दोलनमा उपस्थित भएर कुनै भाषण गरेको मान्छे भए पनि हामीले के भन्दा त्यो भनेको कुराहरू सरकारलाई विश्वास नलाग्न सक्छ, जनताहरूलाई पनि विश्वास नलाग्न सक्छ। त्यसको लागि त स्वतन्त्र रूपमा छानबिन आयोग बनाएर छानबिन आयोगले के भन्छ त होइन? वास्तवमा मलाई चाहिँ त्यो त्यति बेलाको अवस्था मैले बुझ्दाखेरि एकदम आतङ्कित अवस्था थियो। कतैबाट चाहिँ के भन्दाखेरि यो सुनियोजित रूपमा चाहिँ कहीँबाट अश्रु ग्यास पड्किने अथवा त्यो खालको चाहिँ एउटा वातावरण चाहिँ त्यहाँ सनसनीपूर्ण भएकोले त्यहाँ पत्रकारहरू भागिरहेका थिए, त्यहाँ तपाईँको मानव अधिकार भागिरहेका थिए। त्यही क्रममा हामी पनि के भन्दाखेरि साइड लागेर हामी आफ्नो आफ्नो बाटो हिँडिसकेको अवस्था थियो। यो के भन्दाखेरि सबै त्यो अवस्था हेर्दाखेरि त्यहाँ चाहिँ बसेर ठिक छैन भनेर हामी पनि हिँडेको हो। त्यो कारणले गर्दाखेरि
भनेपछि यसको जिम्मा दुर्गा प्रसाईलाई जसरी राजालाई सरकारले लगाएको छ, यसको जिम्मेवारी देखाएको छ, यसको जिम्मेवारी उनीहरू हो, आन्दोलनकारी हो कि सरकार हो त? ठ्याक्कै भन्नु, पार्टीको आधारमा भन्नु तपाईँ।
होइन त्यसरी भनौँ, राज्यले नागरिकको सुरक्षा र सम्पत्तिको सुरक्षा राज्यले गर्ने हो। राज्यलाई अधिकार छ। राज्यले के भन्दाखेरि आफ्नो सुरक्षा मार्फत नागरिकको घर कुनै क्षति हुन नदिने, नागरिकहरूको क्षति हुन नदिने गर्ने सबै व्यवस्था गर्ने राज्यको काम हो। राज्य त्यसमा चुकेको अवस्था छ। राज्यले कोही अपराधी हो, कसैले ढुङ्गा हानिरहेको छ भने समातेर ल्याइरहेको छ नि, कसैले तपाईँको भाटभाटेनीमा सामान लगिरहेको छ भने त्यो पनि ल्याइरहेको छ नि। त्यस्तै हरेक घटनामा को को दोषी छन् भन्ने कुरा त राज्यहरूले ल्याइरहेको अवस्था छ। त्यसकारण त्यो घटनामा सरिक भएका नागरिकहरूले साँच्चै पार्टीले त्यो आदेश दिएको थियो त, त्यो माइनेट थियो त, शान्तिपूर्ण आन्दोलन गरिरहेको नागरिकले, बिना हतियार गरेको नागरिकले कुनै ढुङ्गाहरू मुढा चाहिँ स्वाभाविक रूपमा प्रतिरोधको रूपमा हानेभन्दा बढी चाहिँ के भन्दाखेरि कुनै पनि प्रयोग भएको छैन, कुनै बम बोकेर गएको होइन, कुनै बम बारुद लिएर गएको होइन, कुनै बन्दुक पड्काएको अवस्था होइन। यस्तो शान्तिपूर्ण आन्दोलनमा चाहिँ के छ भन्दाखेरि यो विभिन्न तरिकाले घुसपेट भएको छ। यसमा यो सबै कुराहरूको लागि छानबिन होस्, राज्यले उचित छानबिन गरोस्, नागरिक सबैको लागि बराबर हो। त्यसकारण हामीले राज्यलाई दोष मात्रै लाउने होइन, राज्यले पनि के भन्दाखेरि निष्पक्ष रूपमा छानबिन भएर
होइन, राज्यले त घटनामा को को संलग्न छन् सबैलाई कानुन दायरामा समातेर ल्यायो त, ल्याउँदैछ त, अब के गर्नु पर्यो राज्यले?
होइन, त्यो त राज्यले गर्ने काम, राज्यले जसले अपराध गरेको छ त्यसलाई त सजायबाट उन्मुक्ति हुनै सक्दैन। तर आन्दोलनकर्ताले एउटा शान्तिपूर्ण
अनि दुर्गा प्रसाई समातिँदा किन रोइ कराई तपाईँहरूको?
होइन,
राजाबाजीहरू किन रोइ कराई?
शान्तिपूर्ण आन्दोलन गरेर हिँडिरहेको नागरिकलाई उसको गल्ती भनेको दुर्गाको त्यो प्रहरीलाई चाहिँ के भने गाडी अलिकति मिचेर लानुभन्दा अगाडि प्रत्यक्ष रूपमा हामीले केही पनि देख्दैनौँ। त्यो गाडी अलिकति बढाएको छ, बलजफ्ती बढाएको छ, त्यो निष्पक्ष रूपमा भन्दा त्योभन्दा सिवाय अरू केही पनि देखिँदैन। त्यो त आउँदै गर्दाखेरि नै टियर ग्यास फालिसकेको छ, त्यहाँ ढुङ्गामुढा भइसकेको छ। यो अवस्था चाहिँ के भन्दाखेरि सिर्जना राज्यका त्यत्रा संयन्त्र छन्, 3500 चाहिँ प्रहरी खटाएको भनेको छ। त्यस्तो खालको चाहिँ वातावरण चाहिँ किन सिर्जना भयो त?
भनेपछि अब के राज्यले नै षड्यन्त्र गरेर दुर्गा प्रसाईलाई फसाएको हो त्यसो भने यो आन्दोलन भाँडेको हो, तपाईँ यो भन्न सक्नुहुन्छ?
म भन्दैछु निष्पक्ष छानबिन आयोग होस्, जनताहरूलाई क्लियर होस्। यसको लागि जनताले के भन्न खोजेको हो त, जनताले कसलाई दोषी बनाउन खोजेको हो, यसको लागि चाहिँ छानबिन आयोग गर्नु एकदम जरुरी छ, अत्यन्त जरुरी छ। नागरिकले एउटा राज्य छ भन्ने कुराको बुझाउनको लागि यत्रो घटनामा चाहिँ त्यति एउटा अनुसन्धान गर्न आयोग पनि बनाउन सक्दैन भने सरकारले
होइन, अब विकसित राजनीतिक घटनाक्रमले के देखाउँछ? दुर्गा प्रसाईलाई आजीवन जेल हाल्छ सरकारले? यो आकर्षित हुन्छ?
अब अहिले तपाईँको सरकारले कसैलाई आजीवन जेल हालेर जेलमा राखेर मात्रै समस्याको समाधान हुन्छ? कसैलाई पक्रेर मात्रै समस्याको समाधान हुन्छ? राज्यको के जाँदाखेरि शक्ति जब आन्दोलन चलिरहेको छ भने यो शिक्षकको यत्रो आन्दोलन छ, के शिक्षकको आन्दोलनमा शिक्षकलाई थुनेर सकिन्छ? यत्रो सहकारी पीडितको आन्दोलन छ, सहकारी पीडितलाई सबैलाई थुनेर सकिन्छ? त्यस कारण आन्दोलनकर्ता सबैलाई थुनेर चाहिँ यसको समस्या समाधान होइन, यसको समस्याको समाधान खोज्नुपर्छ। किन भन्दा कोही पनि यो देशका नागरिकहरू कोही पनि बर्बाद नहोस्, कोही नागरिक पनि असुरक्षित नहोस्, कसैले पनि अन्यायमा पर्नु नपरोस्, कोही पनि पीडित नहुनु परोस्, कोही पनि भ्रष्टाचार गरेर यो देशबाट उम्किनु नपरोस्। यस्तो खालको चाहिँ सबैले एउटा आन्दोलनको यो हो नि त मकसद। त्यसकारण यो राम्रो गरौँ देशलाई भन्दा भन्दै अब राम्रो गर्न नदिने अथवा भ्रष्टाचारलाई उन्मूलन गर्न नदिने, नागरिकहरूलाई बचाउँछु भन्दा पनि बचाउन नदिने यो खालको चाहिँ कार्य भयो भने राज्यलाई त जनताहरूले यो राज्य होइन भनेर हेर्ला नि फेरि।
होइन, दुर्गा प्रसाईले के भन्नुभयो? तपाईँ उहाँ सँगसँगै निस्किनु भएको थियो भित्रबाट।
होइन, मलाई चाहिँ त्यहाँ षड्यन्त्रपूर्वक तरिकाले मेरो चाहिँ ज्यानको खतरा भएको कारणले म त्यहाँबाट सुरक्षित हुनको लागि भारतसम्म पुगेको हो भन्ने कुरा हो।
हजुर, उहाँले म अझै आत्तिएको छैन, विचलित भएको छैन भन्नु।
अहिलेसम्म आत्तिएको छैन, ऊ जस्ताको तस्तै छ, उसको मनोबल घटेको छैन।
मनोबल उच्चै छ। त्यसकारण यो आन्दोलन हो। त्यसकारण आन्दोलन भनेको आजै हुने होइन। तपाईँको 7 सालदेखिको आन्दोलनले वर्ष 63 सालमा बल्ल तपाईँको चाहिँ एउटा राजतन्त्रलाई तपाईँको यस एउटा चाहिँ एक किसिमको चाहिँ तपाईँ आन्दोलनबाट राजतन्त्र पछि पर्नु परेको अवस्था छ। त्यसकारण आन्दोलन भनेको आजको भोलि हुने कुरा पनि होइन।
होइन, यो मुद्दाले अब फौजदारी अभियोगतिर जान्छ कि यतापट्टि चाहिँ राजनीतिक चाहिँ उतिर जान्छ ल भन्नु त?
होइन, फौजदारी अभियोग त जसले फौजदारी कार्य गरेको छ, फौजदारी कार्य गर्नेहरूलाई फौजदारी कानुन अनुसार सजाय भइ नै हाल्छ।
होइन, दुर्गा प्रसाईलाई त्यो हुन्छ कि हुँदैन? त्यो आकर्षित हुन्छ कि हुँदैन?
फौजदारी कार्य गरेको छ भने दुर्गा प्रसाईलाई पनि आकर्षित हुन्छ, किन ऊ पनि एउटा के भन्दा त्यसको जिम्मेवार पक्ष भएको हुनाले फौजदारी कार्यमा सरिक छ भने हुन्छ, त्यसमा दुई मात्रै छैन, जोसुकै होस्।
अब चाहिँ नि जस्तो प्रहरीले राति दुर्गा प्रसाई पक्राउ परेको छैन भनेर विज्ञप्ति निकाल्नुभयो, एकछिनमा अर्को पक्राउ पऱ्यो भनेर निकालियो। प्रहरीले किन चाहिँ नि उहाँलाई यो ढाकछोप गरिरहेको छ यो अवस्था?
होइन, त्यो अगाडिको कुरा नगरौँ, तर बिहान 10 बजीतिर जब भारत सरकारले जब बुझायो त्यसपछि हामीले हेरिरहेको छौँ नि दुर्गा प्रसाई चाहिँ के भने नेपालमा प्रवेश गरेको। त्यसकारण त्योभन्दा अगाडि आएका समाचारहरू त ठिकै होला नि, त्यो समयको लागि समयअनुसारका समाचार हेरौँ हामीले।
होइन, दुर्गा प्रसाईले आफै आत्मसमर्पण गरे हुन् कि प्रहरीले घोक्राएर ल्याएर समाते हुन्?
होइन, आत्मसमर्पण गर्यो, आत्मसमर्पणै गर्यो। भारतमा गएर म चाहिँ असुरक्षित छु, त्यसकारण मलाई चाहिँ संरक्षण चाहियो भनेर भारत सरकारलाई गुहार गरेको हुँदा भारत सरकारले चाहिँ तिम्रो चाहिँ कुनै व्यक्ति नागरिक यहाँ आएको हुनाले हामीले तिम्रो नागरिक तिमीलाई नै बुझाउँछु भनेर बुझाएको अवस्था।
भनेपछि भारत सरकारले समातेर बुझाएको हो दुर्गा प्रसाईलाई, यहाँको नेपाल प्रहरीले गएर समायो होइन?
एकदम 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 भारत सरकारले सुपुर्दी गरेको तपाईँले लाइभ देखिराख्नु भएको छ। मेची किनारको पुलमा भारत सरकारका प्रहरीले नेपाल सरकारलाई हस्तान्तरण गरेको त देखिराख्नु भएको छ नि, हामीले पनि त्यही हेरे हो। त्यसकारण के छ भन्दाखेरि भारत सरकारले सुपुर्दगी ऐन अन्तर्गत के भन्दा राज्यका कुनै नागरिकहरूले कुनै देशमा गएर अर्को देशमा बस्छन् भने त्यसलाई चाहिँ सुपुर्दी गर्नुपर्ने अधिकार हुन्छ, त्यो अधिकार प्रयोग गरेर गरेको अवस्था हो। भारतले पनि एउटा नैतिक समर्थन गरेको अवस्था हो।
होइन, उहाँले आत्मसमर्पण गरे हो त दुर्गा प्रसाईले?
आत्मसमर्पण गरे अहिले पनि, नै अहिले पनि भनिरहेको छ।
कसरी गरे हो त? भागेर चाहिँ नि दुर्गा प्रसाई भारतमा लुक्ने भाग्ने, म कतै भागेको छैन भन्ने, डराएको छैन भन्ने, अनि
सुन्नुहोस् न, सुन, त्यो आन्दोलनमा सुन्नुहोस्, आन्दोलनमा प्रहरीले गोली चलाउनु लाठीचार्ज गर्नु भनेको आन्दोलनकर्तालाई भगाउने हो, मार्ने होइन। प्रहरीले पनि मार्ने काम गरे हुँदैन, त्यति बेला सोचे हुँदैन। त्यसकारण भगाउने हो, पहिला लाठीचार्ज गरेर भगाउने हो, अश्रु ग्यास अनि भाग्ने ठाउँ पनि दिनुपर्छ। फेरि भाग्ने ठाउँ दिएर तिमी र यो साइडबाट भाग, हामी भगाउँदैछु भन्नुपर्छ के प्रहरीले। त्यस किसिमले आन्दोलनमा लाठीचार्ज गर्ने हो। त्यो भाग्ने ठाउँ नभइकन नागरिकलाई चाहिँ बिचमा चेपुवा बनाएर हिर्काइयो मारियो भने त्यो पनि अपराध हो। त्यस्तो खालको चाहिँ के भयो भन्दाखेरि चारैतिर प्रहरी बसेका छन्, एउटा चाहिँ के भन्दाखेरि नागरिकहरू बिचमा छन्। यस्तो अवस्थामा भाग्ने ठाउँ पनि छैन, अश्रु ग्यास फालिएको छ, चारैतिरबाट घेराउमा परेका छन्। त्यो अवस्थामा चाहिँ के भन्दा दुर्गा प्रसाईको इन्ट्री भइरहेछ। त्यो इन्ट्री हुनुभन्दा अगाडि नै मञ्चमा चाहिँ के छ भन्दा अश्रु ग्यास फालिएको अवस्था छ। अब यी सबै घटनाले के देखाउँछ भन्दा त्यो आतङ्कित बनाएर नागरिकहरूलाई के भने सुरक्षित रूपमा भाग्न, त्यसमा प्रहरी पनि आफ्नो ज्यान जोगाउन भागेका हुन्छन्। तपाईँले देखिराख्नु भएको छ, प्रहरीले पनि आफ्नो ज्यान बचाउन भाग्नुपर्छ, नागरिकले पनि भाग्नुपर्छ, समयअनुसार हुन्छ। त्यसकारण त्यहाँ पत्रकार पनि भागे होलान्, त्यहाँ मानवाधिकार पनि भागे होलान्, त्यहाँ सबै आन्दोलनमा सहभागीहरू सबै भाग्छन्।
होइन, अब दुर्गा प्रसाईको राजनीतिक जीवन सकिएको हो अब? ठ्याक्कै भन्नुहोस्।
कसरी सकिन्छ कसैको राजनीतिक जीवन? राजनीति गर्छु भन्ने मान्छेले आफूले राजनीतिमा आत्मसमर्पण नगरेसम्म सिद्धिँदैन। राजनीतिमा आत्मसमर्पण गर्नु पर्यो। म अब राजनीति गर्दिनँ भन्यो भने चाहिँ सिद्धियो। त्यो नभनेसम्म त उसको राजनीतिक उद्देश्य त निरन्तर चलिरहन्छ।
होइन, त्यसो भने के त उहाँको यो प्रधानमन्त्री बन्ने लक्षण हो त? किनभने केपी भाइ पनि 14 वर्ष जेल बसेर बन्नु भएको थियो, अन्य चाहिँ साथीहरू अन्य नेताहरू धेरै जेल नेल भोगेर बन्नु भएको थियो देशका।
अब रविजी पनि जेलमै बसिरहेछन् अहिले होइन, बसेर अब जेलमै बसेर आउनेहरू त अब भोलि बालेन पनि बस्ने अवस्था होला। त्यसकारण जेलमा बस्दैमा पनि प्रधानमन्त्री हुने कुरा हुँदैन। अब देशलाई हाँक्ने क्षमता पनि हुनु पर्यो होइन। उसले आफै भनेको छ म 8 क्लास पढेको हुँ, मैले प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छैन। देशको अवस्था राम्रो होस्, भ्रष्टाचार उन्मूलन होस्, नागरिकहरू उत्पीडनबाट नमरोस्, ब्याङ्क पीडितबाट नमरोस्, लघुवृत्तबाट पीडित भएर नमरोस्, यो नागरिकहरूको जीवन स्तर उठाउनु पर्यो, सुरक्षाकर्मीहरूको पनि जीवन स्तर उठाउनु पर्यो, सबैको जीवन स्तर उठाउनुपर्छ भन्ने कुरा राखेको हुनाले यो चाहिँ के भन्दा यो आन्दोलन मर्दैन।
होइन, उहाँले म बाघ हुँ, बाघलाई चाहिँ स्यालहरूले समाउन सक्दैन, खेतमा शिकार गर्न सक्दैन भनेर भन्नुभएको थियो केही दिन अगाडि। आज चाहिँ लुरुक्क भिजेको मुसा जस्तो बिरालो जस्तो भएर आउनु भएको छ।
होइन, भिजेको मिसा कस्तो हुन्छ, ती सुरक्षाकर्मी हाम्रै दाजुभाइ हुन् नि, हाम्रै दाजुभाइ सुरक्षाकर्मीको बिचमा सुरक्षित भएर बसेको मान्छेलाई कसरी भिजेको मुखा भन्ने? त्यो त के भन्दा प्रहरीको सुरक्षित अवस्थामा सुरक्षित टाइममा म आउँछु भनेर आएको अवस्था हो।
होइन, उहाँले भन्नुभएको थियो म सिंह हुँ, सिंहलाई बाघलाई यिनीहरूले चाहिँ नि एउटा रौँ पनि हल्लाउन सक्दैन भनेर भन्नुभएको थियो नि भिडियोमा आएर।
होइन होइन, सिंहलाई पनि त्यो धेरै झ्याकझ्याक झुकझुक पारिसकेपछि सिंह एकछिन गएर आराम लिन्छ क्या, त्यो खालको स्वभाव हुन्छ। त्यसकारण उसले पनि अब केही क्षणको लागि उसले चाहिँ के भने आफ्नो उसले पनि सोच्नु पर्यो नि फेरि होइन, सोच्नको लागि उसले सोच्न बाध्य भयो। किन भन्दा ऊमाथि चाहिँ आफ्नो जीवनको असुरक्षा देखियो, त्यो कारणले चाहिँ उसले भनिरहेको छ म असुरक्षित भएको कारणले भाग्या हो भनिरहेको हुनाले।
भनेपछि दुर्गा प्रसाई सिंहै हुन् तपाईँको विचारमा, तपाईँको उमा?
होइन, कोही सिंह अथवा यो भन्नुभन्दा पनि अहिले हामीले देशको परिवर्तनको लागि होइन, देशको परिवर्तनको लागि सबै नागरिक नै एउटा अगाडि बढिरहेको अवस्था छ, सबै बुद्धिजीवीहरू अगाडि बढिरहेको छ। हामीले यसलाई सिंह, यो चाहिँ स्याल नभनौँ, हामी सबै सिंह हो। किनभने आन्दोलन गर्ने मान्छे सबै सिंह हुन्छ। किन भन्दा आन्दोलनको उद्देश्य त जनताको जीवनस्तर उठाउन छ, भ्रष्टाचारलाई अन्त्य गर्नु छ।
हो, तपाईँहरूको उद्देश्य त्यो हो, तर तपाईँहरूले त त्यहाँ हिंसा मचाउनु भयो, तोडफोड गर्नुभयो, मान्छे मार्नुभयो, त्यो हो त आन्दोलनको उद्देश्य त्यो हुन्छ?
त्यसका हिंसा मचाउनेहरूलाई सुन सुन्नुहोस्, सुन्नुहोस् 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 हिंसा सुन्नुहोस्, हिंसा मचाउने मान्छेहरूलाई होइन, हिंसा मचाउने मान्छेहरूलाई राज्यको कानुनमा आउँछन्, त्यसमा कुनै पनि छैन।
तपाईँ विद्वान अधिवक्ता हुनुहुन्छ, तपाईँले बाङ्गोटिङ्गो कुरो गर्नु मिल्दैन, सारा नचपाई कुरा गर्नुहोस्। तपाईँले जनतालाई उकास्ने भाने काम नगर्नुहोस्, तपाईँलाई पनि सरकारले समाउन सक्छ।
त्यसकारण हिंसा मचाउने, भड्काउ गर्ने खालको गर्नु भएन। नागरिकहरूलाई, नागरिकले भोगेका कुरा, नागरिकले पाएका समस्याहरू, नागरिकले परेका उत्पीडनहरूको बारेमा मात्रै बोल्दा एकदमै राम्रो हुन्छ। उहाँका केही भाषणहरू, केही कुराहरू चाहिँ बढी आएकै हो होइन, नागरिकले महसुसै गरे हो होइन। ती कुराहरूले जस्तो सञ्जालमा सबै कुराहरू आउँछ, ती कुराहरूले नै अपराध हुन्छ भन्ने होइन नि त।
अब अन्तिममा सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, दुर्गा प्रसाईलाई कस्तो कारवाही हुन्छ, उनलाई अब के साँच्चीकै आजीवन जेल कारावास हुन्छ भन्ने कुराहरू आएको छ, के भन्नुहुन्छ सारा
कानुनले तपाईँको जेल आजीवन कारावास हुने त खालको त कानुन नै छैन होइन। तपाईँले भन्न खोजे त्यस्तो खालको कानुनै छैन। अब उहाँलाई लाउने फौजदारी अभियोग हो, राज्य विरुद्धको कसुर हो। अब राज्य उल्टाउन उहाँले चाहिँ कहाँ सैनिक कमान्डर बनेर अथवा सेनाहरूलाई हात हतियारसँग सुसज्जित गरेर देशको सत्ता पल्टाउन काम गरेको होइन क्या। र सर्वसाधारण नागरिकले महात्मा गान्धी जस्तो बनेर नागरिकले आन्दोलन गर्न पाउँदैन भन्ने कुरा हाम्रो संविधानले लेखेको छ।
होइन? उहाँलाई कति वर्ष जेल सजाय हुन सक्छ ठ्याक्कै भन्नुहोस् त, कानुनमा के छ?
अहिले तपाईँको अभियोगै लागेको छैन, बयानै आएको छैन, अहिले कति वर्ष भन्ने, ऊ सफाइ पाउने अवस्था पनि छ, तुरुन्तै रिहा हुनुपर्ने अवस्था छ। भोलि सरकारहरू सबै मिल्यो, यो सरकारहरूले वार्ता गरेर मिल्यो भने भोलि सबैलाई आम माफी हुन्छ। त्यसकारण यो के भन्दा राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दा हो।
राजनीतिक मुद्दा हो त्यो भन्न सकिन्छ, तर सरकारले फौजदारी मुद्दा लगाएको छ,
सुन्नुहोस्, भोलि राज्यले
यो कुनै पनि हालतमा क्षम्य हुँदैन यो आन्दोलन, यो घटना
वार्तामा आएर नागरिकका समस्या समाधान गर्ने हो भने यो चाहिँ के भने राजनीतिक मुद्दाको रूपमा, यो चाहिँ आस्थाको बन्दीको रूपमा हेरिन्छ।
होइन। पूर्व राजालाई संसदीय छानबिन समितिमा चाहिँ संसदीय समितिमा बोलाउने, बयान लिने भन्ने प्रस्तावहरू आएको छ।
होइन, त्यो बोलाउने भनेको हाम्रो बालेनजीले चिठी काटे जस्तै हो। बालेनजीले चिठी काट्दाखेरि के भयो भन्दाखेरि त्यो चिठी चाहिँ कानुन सम्मत भएन। त्यस्तै कानुन सम्मत नहुने साथ के हुन्छ भन्दाखेरि जनताको विरोध हुन्छ। कानुन सम्मत हुनुपर्छ, सबै कुरा कानुन सम्मत छ भने राजालाई बोलाउने, हिजो मानव अधिकार आयोगमा जनआन्दोलनमा पनि बोलाएकै थियो त, राजा उपस्थित भएकै हो त होइन। त्यसमा कानुन सम्मत तरिकाले कानुन अनुसार चाहिँ के छ भन्दा अनुसन्धान कसैलाई गर्न मिल्छ भने राजा पनि त्यसमा चाहिँ पछि हट्नेवाला हो।